हेलो एभ्रिवान, अस्ति मिड विकमा रुबेन अमोरिमको as a Manchester United boss first win आएसँगै आज हामी खेल्न गइरहेका छौँ मर्सीसाइडबाट एभर्टनसँग। So this video will be about Manchester United versus Everton. Stay tuned to the video. Okay, अब भिडियो सुरु गरौँ अपोनेन्टबाट। Opponent this time will be Everton from Merseyside, होइन। सन डाइसको टिम चाहिँ अलिकति नन एग्रेसिभ खालको फुटबल खेल्ने भए पनि they play a very physical type of football, होइन। एकदमै रफ ट्याकलहरू, 1v1 जाने, 2v1 बनाउने, होइन, यस्तो खालको फुटबलहरू चाहिँ ऊ खेल्छ, होइन। सो उसको प्लेयरहरूको, उसको टिमको स्ट्रेन्थ भनेको नै उसको प्लेयरहरूको फिजिकल एबिलिटिज, होइन, ड्युरेबिलिटी, अनि त्यसपछि गएर एरियल डुएलमा डोमिनेट गर्ने, होइन, 1v1 अथवा लुज बलहरू, सेकेन्ड बलहरू जित्नेमा चाहिँ त्यस्तो खालको फिजिकल स्ट्रेन्थहरू भएको खालको फुटबल चाहिँ ऊ खेल्छ, होइन। सो पोजिसन बेस्ड टाइप फुटबल चाहिँ खेल्दैन उनीहरू। उनीहरू पनि काउन्टर अट्याकमा बसेर अलिकति नन एग्रेसिभ भए तापनि हरेक कुरामा जस्तै बल जित्न जाने, प्रेसिङ गर्ने, होइन, अनि एरियल बल अथवा लुज बल भएर जसले जिते पनि हुने खालको बल आयो भने चाहिँ एकदमै अलिकति फिजिकल भएर चाहिँ खेल्ने खालको फुटबलहरू खेल्छ उनीहरू, होइन। सो उनीहरूको अट्याकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अट्याकिङमा चाहिँ left back, sorry, right back, as a right back उनीहरूको अट्याकिङ राइट ब्याक चाहिँ एस्ले यङ भन्ने प्लेयर छ, होइन। सो ऊबाट नै अट्याकिङ बिल्ड भएको चाहिँ देखिन्छ धेरै जसो है त। सो उनीहरूको चाहिँ अलिकति बढी राइट विङबाट चाहिँ अट्याकिङ बिल्ड हुने भएको कारणले चाहिँ आज हाम्रो लेफ्ट विङमा चाहिँ अलिकति बढी चाहिँ सतर्क हुनुपर्ने देखिन्छ, होइन। अल्दो अब लुक छ अथवा टाइरल मालासिया को चाहिँ पेस छैन, त्यही पनि I hope we would be able to defend against him, होइन। सो मैले चाहिँ यसरी सोचेको छु, होइन। सो उनीहरूको सेट पिसको कुरा गर्नु पर्दाखेरि पनि सेट पिसमा चाहिँ एकदमै लिथल देखिन्छ, एकदमै डेन्जर छ है उनीहरू। सो हामीले चाहिँ सेट पिसमा चाहिँ अझ अलिकति बढी मेच्योर भएर, होइन, अलिकति बढी प्रेजेन्स अफ माइन्ड राखेर चाहिँ सेट पिसहरू डिफेन्ड गर्नुपर्ने देखिन्छ आज, होइन। त्यसपछि गएर सेट पिसमै अर्को पार्टको कुरा गर्नु पर्दाखेरि डाइरेक्ट फ्री किक र कर्नरहरू, होइन। सो उनीहरू चाहिँ अलिकति बढी डेन्जरस हुन्छ यस्तो कुराहरूमा। सो हामी चाहिँ आजको गेममा सकेसम्म कर्नर अनि अलि डेन्जरस पोजिसनमा आएर फ्री किकहरू यस्तोहरू फलहरू चाहिँ नदिउँ, होइन, सकेसम्म चाहिँ अभोइड गरौँ। यस्तो कुराहरू चाहिँ अभोइड गऱ्यो भने हामीलाई नै फाइदा हुन्छ, हामीलाई नै अलिकति सहज हुन्छ गेम जित्नको लागि, होइन। अनि उनीहरू चाहिँ एकदमै बढी लङ बल खेल्ने भएको कारणले चाहिँ हामीले एरियल डुएल्सहरू चाहिँ अलिकति बढी चाहिँ एग्रेसिभ भएर जित्न पर्ने अथवा डिफेन्ड गर्नुपर्ने देखिन्छ आजको गेममा। किनभने उनीहरू चाहिँ लेफ्ट टु राइट अनि राइट टु लेफ्ट चाहिँ अलिकति diagonal long balls, specially aerial बल्सहरू चाहिँ खेल्ने भएको भएर चाहिँ हाम्रो सेन्टर ब्याक मथाइस डेलिक, होइन, त्यसपछि गएर नुसेर माजरुई अनि लिसान्ड्रो मार्टिनेजलाई चाहिँ अलिकति बढी एग्रेसिभ भएर एरियल डुएल्सको लागि जाने, होइन। एरियल डुएल्स जित्न सकिँदैन जस्तो लाग्छ भने बरु पछाडि सिट ब्याक गरेर एरियल डुएल्स एटेम्प भइसकेपछि चाहिँ सेकेन्ड बल्सको लागि चाहिँ जित्न जाने, होइन। यसरी चाहिँ अर्डर दियो भने चाहिँ that would be better for us, होइन, अलिकति सजिलो हुन्छ। किनभने एरियल डुएलमा उनीहरू एग्रेसिभ छ भने हाम्रो स्ट्राइकरहरू, होइन, फरवर्ड लाइनहरूलाई चाहिँ एरियल डुएल्समा बरु नजाऊँ, उनीहरूले एरियल डुएल्स एटेम्प गरिसकेपछि चाहिँ खसेको त्यो सेकेन्ड बल्स, होइन, लुज बल्सहरूको लागि चाहिँ हामी जित्न जाऊँ भनेर अर्डर दिँदा पनि हुन्छ अथवा इन्स्ट्रक्सनहरू दिँदा पनि हुन्छ, होइन। सो उनीहरू चाहिँ एकदमै लङ सट्स खेल्ने एटेम्प गर्ने भएको भएर चाहिँ आज हाम्रो सेन्टर ब्याक र लेफ्ट ब्याकको पोजिसनलाई चाहिँ अझै अलिकति बढी सतर्क भएर अलिकति बढी चाहिँ प्रेजेन्स अफ माइन्ड राखेर चाहिँ आजको गेम चाहिँ खेल्नुपर्ने देखिन्छ, होइन। अब राइटबाट चाहिँ अट्याकिङ बिल्ड हुन्छ भन्दा भन्दै लेफ्ट साइड पनि कम्प्लिटली डेड हुन्छ लेफ्ट साइड चाहिँ भन्ने पनि होइन, लेफ्ट साइडबाट पनि बिल्ड हुन्छ उनीहरूको अट्याक, होइन। सो हामीले चाहिँ लेफ्ट टु राइट सबैतिर ध्यान दिएर चाहिँ खेल्नुपर्ने देखिन्छ, होइन। अलिकति नन एग्रेसिभ खालको फुटबल खेल्ने भए तापनि एकदमै धेरै फिजिकल खालको फुटबल खेल्ने, सन डाइसको अन्डरमा चाहिँ एभर्टन चाहिँ एकदमै फिजिकल खालको फुटबल खेल्ने देखिएको कारणले चाहिँ हाम्रो प्लेयरहरूलाई पनि अझै अलिकति फिजिकल्ली स्ट्रङ, होइन, मेन्टल्ली प्रिपेयर भएर चाहिँ पिचमा उतार्न पर्ने देखिन्छ आजको गेममा है त। अनि उनीहरूको एउटा स्ट्रङ पोइन्ट भनेको चाहिँ उनीहरूले चाहिँ बढी नै सट्सहरू लिन्छ। अब I don't know अब सट्स अन टार्गेट होइन, सट्स अन गोल चाहिँ कति हुन्छ, त्यो चाहिँ अब उनीहरूको एटेम्प गर्ने नम्बर अफ एटेम्प्सहरूमा भर पर्छ होइन। अल्दो आन्द्रे ओनानाको चाहिँ सट स्टपिङ केपेबिलिटी चाहिँ एकदमै राम्रो छ होइन। I do not want my goalkeeper to be tested होइन। सो कसैले पनि आफ्नो गोलकिपरलाई टेस्ट गरोस् भनेर चाहिँ चाहँदैन होइन, एज अ फ्यान अथवा एज अ टिम मेम्बर नै अथवा जोसुकै होस्, आफ्नो टिमलाई चाहिँ, आफ्नो टिमको गोलकिपरलाई चाहिँ कसैले टेस्ट गरोस्, अपोनेन्टले आएर टेस्ट गरोस् भनेर चाहिँ कसैले पनि चाहँदैन होइन। सो म पनि त्यही चाहन्छु। अल्दो अब Andre Onana is saving our life अथवा एसेस होइन every week and week out होइन, त्यही पनि I would love to see Andre Onana in comfortable position होइन। So build up from the back अप्रोचलाई छोडेर चाहिँ हामी 3-4-3को लाइनअपबाट चाहिँ खेल्न सुरु गरिसकेको छौँ होइन। एउटा प्याटर्न चाहिँ देखिन्थ्यो अस्तिको गेममा होइन, what Ruben Amorim is really trying to do भनेर त्यो एउटा प्याटर्न चाहिँ देखिन्थ्यो होइन। अल्दो अब लास्ट गेममा चाहिँ हामी बढी चाहिँ हामी के अरे नुसेर माजारुईमा होइन अलिकति बढी भर परे जस्तो देखिन्थ्यो होइन, because he was everywhere in the pitch होइन। उसको गल्ती पनि होइन, because उसले चाहिँ आफूले जहाँ कम्फर्टेबल लाग्छ त्यही खेल्ने हो, जसरी कम्फर्टेबल लाग्छ त्यसरी नै खेल्ने हो होइन। अब ऊ राम्रो खेल्यो त अब अरू प्लेयर चाहिँ नराम्रो खेल्यो भन्नु मिल्दैन। सो त्यो हिसाबले चाहिँ हामी रुबेन अमोरिमले चाहिँ नुसेर माजारुईमा भर पर्नुभन्दा पनि होल इलेभेनमा नै भर परेर खेल्यो भने चाहिँ अलिकति राम्रो हुन्छ होइन। किनभने why is football called a team play होइन, टिम गेम भनेर चाहिँ किन भनिन्छ, यो चाहिँ अलिकति म्यासेज जानुपर्ने देखिन्छ सबैमा होइन। सो यसरी चाहिँ उनीहरूको सेट पिस टेकिङ एबिलिटी होइन, एरियल डुएलमा डोमिनेट गर्ने अनि फिजिकल स्ट्रेन्थहरू चाहिँ बुस्ट गरेर खेल्ने भएको कारणले आज चाहिँ हामी त्यो अनुसारले नै हाम्रो माइन्ड मेकअप गरेर चाहिँ आफ्नो प्लेयरहरूलाई चाहिँ पिचमा ल्याउन जरुरी देखिन्छ होइन। सो अब लाइनअपको कुरा गरौँ। लाइनअपमा चाहिँ म युजुअल लाइनअपसँग नै जान्छु होइन। गोलकिपिङ डिपार्टमेन्टमा अभियसली आन्द्रे ओनाना नै हुने भयो है। राइट सेन्टर ब्याकको रूपमा चाहिँ नुसेर माजारुई नै it's an obvious choice for me होइन। अब लेफ्ट सेन्टर सरी सेन्ट्रल सेन्टर ब्याकमा चाहिँ मथायस डेलिक होइन, लेनी योरो भाइ छैन अहिले हामीसँग अभाइलेबल छैन होइन। सो लेफ्ट सेन्टर ब्याकमा चाहिँ मार्टिनेज, लिसान्ड्रो मार्टिनेज। अनि म चाहिँ लास्ट विक चाहिँ लुक शसँग नै गएको थिएँ, योपालि पनि म लुक शसँग नै जान्छु होइन। त्यसपछि गएर डिपर रोल अफ मिडफिल्डमा चाहिँ मैले लास्ट विक चाहिँ ब्रुनो फर्नान्डेस र म्यानुअल उगार्तेको जोडी चाहिँ अलिकति राम्रो हुन्छ, बेटर देन के अरे ऊ कोबी माइनो अथवा क्रिस्चियन एरिक्सन र कार्लोस क्यासेमिरोको जोडीभन्दा चाहिँ अलिकति ब्रुनोलाई चाहिँ अलिकति डिपर रोलमा खेलाइयो भने चाहिँ he would perform a very good in that section भनेर मैले भने, as long as Mason Mount is in the up front भनेर चाहिँ मैले भनेको थिएँ होइन। सो आज पनि म त्यही लाइनअपसँग नै जान्छु। मेसन माउन्टलाई चाहिँ अगाडि राखेर लेफ्ट ह्यान्ड साइडमा राखेर म्यानुअल उगार्तेको जोडीलाई चाहिँ I would pair him with Bruno Fernandes है त। सो अब राइट विङ ब्याकमा चाहिँ म डिएगो डालोटलाई नै देख्न प्रिफर गर्छु होइन। अल्दो एन्टोनी वाज गुड, उसले चाहिँ पिचमा भइन्जेलसम्म चाहिँ he perform a really good football, he played a really good football होइन, नो डाउट। तर I think it is time for Diogo Dalot to start at his natural position जस्तो चाहिँ मलाई लाग्छ है। सो अब अपफ्रन्टको कुरा गर्ने हो भने चाहिँ this time also I would go with Amad भाइ होइन। अमाद भाइसँग गइसकेपछि सेन्ट्रल्ली चाहिँ रासफोर्ड भन्दाखेरि चाहिँ I love Rasmus होइल्यान्ड, किनभने उसलाई बल फिड गर्ने हो भने उसले नम्बरहरू दिँदो रहेछ, गोल गरेर देखाउँदो रहेछ, असिस्ट गरेर देखाउँदो रहेछ भनेर त मिड विकमा थाहा पाइयो नि त हामीले होइन। सो उसलाई चाहिँ अलिकति बल बढी फिड गरौँ होइन, उसलाई चाहिँ बक्समा प्रेजेन्ट भएर बस भनेर इन्स्ट्रक्सनहरू दिउँ, तँलाई बल आउँछ, तैँले चाहिँ your only goal is to score goal for us भनेर यसरी चाहिँ इन्स्ट्रक्सनहरू दिउँ उसलाई होइन। किनभने लास्ट गेममा थाहा पायौँ क्या हामीले, उसलाई बल फिट गर्ने हो भने उसले चाहिँ गोल गरेर देखाउँछ, देखाउँदो रहेछ, हाम्रो पनि गोल हुँदो रहेछ, हाम्रो स्ट्राइकरहरूले पनि गोल गर्न सक्दो रहेछ भनेर चाहिँ लास्ट गेममा चाहिँ हामीले थाहा पाइसक्यौँ होइन। सो यो नयाँ कुरा थाहा पाएको कुरालाई चाहिँ हामीले इम्प्लिमेन्ट गरेर अगाडि बढाउनु पर्ने देखिन्छ होइन। अब लास्ट गेममा चाहिँ उसलाई एकदमै धेरै फिट गर्ने, अर्को गेममा आएर फिटै नगर्ने त्यस्तो कुरा हुँदैन होइन। So Ruben Amorim knows very well होइन। So I hope he continues this trend होइन। अब लेफ्ट ह्यान्ड साइडमा चाहिँ मेसन माउन्ट नै देख्न चाहन्छु। We all know the reason, किनभने उसको चाहिँ विथ the बल पनि एकदमै राम्रो प्रोग्रेसन छ र विदाउट the बल जुन उसले नम्बरहरू पुटअप गर्छ, जुन त्यो एग्रेसिभ भएर प्रेसिङ गर्छ होइन, ट्र्याक ब्याक गर्छ, फलो ब्याक गर्छ, उसले चाहिँ अपोनेन्टको डिफेन्डरहरूलाई चाहिँ अकुपाई गराइरहेको छ, होइन? त्यो कुराहरू चाहिँ उसको चाहिँ एकदमै राम्रो स्ट्रङ पोइन्टहरू हो, होइन? सो म चाहिँ यो खालको लाइनअपसँग चाहिँ जान चाहेँ आजको गेममा, होइन? तपाईँहरूले के सोच्नुहुन्छ, let me know in the comment section. आजको भिडियोलाई चाहिँ यति नै गरौँ। I hope you guys enjoy the video. Till then, keep watching Old Trafford Diary.